जोडेर चाहिँ के भन्नुहुन्छ भने तिमीहरूको बिहा कहिले हो रे, कहिले गर्छौ रे बिहा? आज एउटा भिडियो हालेको त्यसो, तिमीहरूको बिहा कहिले हो रे, होइन? यत्रो
त्यही पनि हाम्रो दिदीको पछि कति केटाहरू लाग्छन् उहाँ युके, युएसए कहाँ कहाँदेखि म्यासेज गर्ने, नम्बर त्यहीँ हुन्छ, त्योहरू गर्ने। प्रायः जस्तो फोन मैले उठाएर थर्काएर हुन्छ। अब के त्यत्रो हुँदा हुँदै अब दिदी मेरो पछि लागेर बस्ला नि त, पुरा अफेरै हुन्छ।
म पागल
अरूभन्दा म चाहिँ त्यो चिजमा चाहिँ मलाई साह्रो रिस उठ्छ, होइन?
ऊ मेरो बच्चा हो, बच्चालाई बच्चाको ठाउँमा राख्नुपर्छ। दुध चुसाएर हुर्केको बच्चा हो।
एउटा मान्छेले भनेको थियो त एउटा चिज, यहाँ छोडिदिने हो कि स्किप गर्ने हो, छोडिदिने हो, मन पर्दैन भने। जसलाई हामी मन पर्दैन ठिक छ, मन नपरोस्, हामीलाई मन पराउने नि धेरै छ।
नमन पर्न पनि पाइन्छ, नमन पराउन नि पाइन्छ। मन पराउने, सम्झाउने, माया गर्ने पनि धेरै सो thank you आजको लागि।
धेरै हुनुहुन्छ।
स्टे पोजिटिभ, स्टे हेल्दी है। धेरै माइन्डलाई नेगेटिभ नबनाउनु है। र लास्टमा जाँदा जाँदै चाहिँ म एउटा कुरा भन्न मन लाग्यो, होइन? राखेको भन्दैमा मान्छे मार्ने, काट्ने, कुटपिट गर्ने, मन लाग्दी गर्ने अधिकार होइन कि। अस्ति पनि उसले म गर्लफ्रेन्ड भेट्न जान्छु भन्यो, होइन? त्यो केटी केटी लभ गर्यो भनेर कता हो तराईतिर एउटा गाउँमा पिटेको थियो नि, मलाई कस्तो याद आयो कि त्यो इन्सिडेन्ट। के भन्छौ तिमी आफूले आफैलाई जे मनमा?
म आफूले आफूलाई केटा भन्छु।
उसको बहिनी हो क्या। हामीले समाजमा उनीहरूलाई बाँच्न दिनुपर्छ। हामीले हिजडा भन्छौँ, तेस्रो लिङ्गी भन्छौँ, के के भन्छौँ, होइन? उनीहरूले नि बाँच्नु पाउने अधिकार छ कि यो समाजमा बाँच्न दिनुपर्छ। लाइक वान पिसहरू किनिदिने क्या, बडी वान। अब त्यतिखेर छोरी नै छोरीको बेसरी रहर लाग्ने मलाई। अनि तन्दै तन्दै हिँड्थेँ। स्ल्याक्सहरू पनि, स्विमिङ खेल्न जाँदा नि स्विमिङ कस्ट्युम त्यो लगाइदियो भने अप्ठ्यारो मान्ने, अड मान्ने गर्थेँ कि। अलि सानै, मैले त 8-9 वर्षदेखि देखेको हो नि त।
अनि झोलै।
Hi guys, welcome back to Megha दिदीको अथवा मेघा केसीको युट्युब च्यानलमा। त यो सिरानी चाहिँ के गरेको? तेरो बुढी च्यापेको कसरी?
कत यसरी समाएको नि अब।
अनि welcome back है। अनि अब सिरियस टपिकमा कुरा गरौँ। सबै यस्तो हो क्या, सबै जहिले जहिले टर्चर भन्दा एकचोटि क्लियर गरौँ है। सबैले के भन्नुभएको छ भने सुरुमै भन्नुपर्दा उसको बारेमा, सलिनाको बारेमा है, के भन्नुभएको छ भने कतिले के भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, कतिले राम्रो पनि भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ, कतिले बच्चा हो भनेर सोच्नुहुन्न, जे मुखमा आए त्यही बोलिदिनुहुन्छ, जे मोबाइलको कमेन्ट बक्समा लागे त्यही भन्नुहुन्छ, होइन? सुरुमा चाहिँ म केबाट सुरु गर्न चाहन्छु भने सबै मानिसहरू यो सोसाइटीमा इन्क्लुड गर्छन् है। यो सोसाइटीमा जन्मेपछि हामी सबैजना यो सोसाइटीमा बाँच्न र जिउन र आफूले चाहेको गर्न पाउने अधिकार छ है। चाहेको भन्दैमा मान्छे मार्ने, काट्ने, कुटपिट गर्ने, मन लाग्दी गर्ने अधिकार होइन कि जुन एउटा हामीलाई राज्यले दिएको छ नि पर्मिसन, यो गर्न पाई, यो नपाई भनेर समाजमा एउटा रुल्स एन्ड रेगुलेसन बनाइदिएको छ नि सोसाइटीमा, त्यो चाहिँ हामीले गर्न पाउँछौँ है। गर्न पाउनुपर्छ र एटलिस्ट त्यो भनेको मतलब बाँच्न पाउनुपर्छ त्यो गरेर है। रह्यो कुरा उसको, पछि गएर ऊ चेन्ज हुन्छ हुँदैन मलाई थाहा छैन है, कस्तो हुन्छ के हुन्छ भनेर। जबसम्म मैले उसलाई सानैदेखि देखेँ, ऊ केटाको गेटअपमा बस्ने हो, जहिले पनि केटै जस्तो कुरा गर्ने, अनि बेहोरा पनि केटै मान्छेको जस्तो, हाउभाउ यताउति बोल्ने तरिकादेखि लिएर ड्रेसअपदेखि लिएर अरूलाई गर्ने व्यवहारहरूदेखि लिएर, अनि उसको स्ट्रेन्थ, उसको पावर पनि पुरै केटाको जस्तो छ क्या, केटी जस्तै लाग्दैन क्या। अनि रह्यो कुरा टु the point कुरा गर्नुपर्दा आज पनि के भन्नुभएको थियो भने सलिना केटा हो कि केटी हो, के हो? तिमी आफै एन्सर गर त सलु, तिमी के भन्छौ? ऊ 17 इयर्सको भयो, ऊ केटा हो कि केटी?
16 आमै, एक वर्ष नबढाउनु।
17 रनिङ होइन त, 16 पुगेर। अस्ति 17, आज फेरि 16 भयो। अस्ति मैले 16 पुगिसकिस् भन्दामा 17 लागिसक्यो भने त फेरि आज।
16 पुरा हो र 17 लाग्यो त 16 हो नि त।
17 रनिङ हो नि त, कहाँ 16 हुन्छ, घट्छ कुरा सुन्दा नि। तिमी केटा हो कि केटी हो ल भनिदेऊ सबैजनालाई, सुन्न पर्यो रे। के भन्छौ तिमी आफूले आफैलाई जे मनमा?
म आफूले आफूलाई केटा भन्छु।
अँ, त्यही त।
त्यही म
केटा जस्तो फिल हुन्छ, होइन?
मलाई म केटा जस्तो लाग्छ, म केटै हो जस्तो लाग्छ, म केटै हो। अब अरूले जे पो भन्नु।
अँ, अब उसलाई त्यही हुन्छ केटै। सुन्नुभयो नि, ऊ सानैदेखि नै त्यस्तै थियो। मैले केटीको लुगाहरू, वान पिसहरू किनेर ल्याइदिन्थेँ कति। उसको फ्यामिलीमा सबसे धेरै उसैलाई फेरि।
वान पिसहरू किनिदिने क्या बढी वान। अब त्यतिखेर छोरी नै, छोरीको बेसरी रहर लाग्ने मलाई। अनि तन्दै तन्दै हिँड्थेँ। स्ल्याक्सहरू पनि स्विमिङ खेल्न जाँदा नि स्विमिङ कस्ट्युम त्यो लगाइदियो भने अप्ठ्यारो मान्ने, अड मान्ने गर्थेँ कि। अलि सानै, मैले त 8-9 वर्षदेखि देखेको हो नि त सलिनालाई त, 9 वर्षदेखि। अनि त्यो सानै थिएँ, अनि केटीको लुगा लाउनै नमान्ने। मैले फेरि वान पिसहरू कति किनिदिने, उसैलाई मात्र किनिदिने क्या फेरि। त्यस्तो चाहिँ गर्थ्यो। अनि हामीले टम्बोइ टम्बोइ भन्थ्यौँ होइन। ल ऊ जन्मजात चाहिँ ऊ केटी नै हो, जन्मिँदाखेरि ऊ केटी नै हो होइन। उसको फिलिङ्सहरू छ नि पछि चाहिँ केटाको आएको हो क्या। यति भनेपछि तपाईँले आफैले बुझ्नु न के हो भनेर होइन। LGBTIQ भित्र पर्छ होइन। अनि ट्रान्सजेन्डर भन्छ क्या सायद सलुहरूलाई चाहिँ, सलुहरूको जस्तो फिलिङ्स हुनेलाई चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर त्यही हो, ऊ केटी नै हो जन्मजात। ऊ चाहिँ फिलिङ्स चाहिँ म केटा हो भनेर आउँछ उसको। र अर्को कुरा के छ भने ऊ त मेरो बच्चा हो नि त, तपाईँहरू सबैलाई थाहा छ ऊ मेरो बच्चा हो, सलिना भनेको मेरो बच्चा हो हेर्नु है। किनभने मेरो छोरीले दुध, मेरो दुध छोरी पाउँदा दुध गान्ने र हुँदा नि मेरो दुध खाएर हुर्केको बच्चा हो। तपाईँहरूको कमेन्ट्सहरू के क्या, ऊ रिसाउँछ क्या त्यो कमेन्ट्सहरू देख्दा। त्यो विषयमा तिमी बोल त, के बोल्छौ? तिमीलाई थाहा पनि भयो होला के के भन्छन् भनेर।
मैले फेक आइडीबाट के अरे रिप्लाई पनि त कडै कडै दिए हुन्छु त।
उता हेरेर
त्यो रिप्लाई हेर्नु पर्यो नि त।
के के भन्छन् सलु, भन त, तिमी बोल त, यो विषयमा के भन्न चाहन्छौ?
हामी होइन दिदी र म सँगै मतलब यहाँ ढलेर पुरा टिकटकहरू बनाइरहेको हुन्छ होइन, अङ्गल मारेर। के भन्छन् भने एकछिनमा एकछिन भिडियो नसकेको भए त यहाँ के के भइसक्थ्यो। तिनीहरूलाई थाहा हुन्छ हाम्रो घरमा के के हुन्छ भनेर। त्यो अलिकति हुन्छ नि, अनि सानैदेखि हेरेको भनेपछि अब त्यो जतिखेर नि जो अब एउटा ह्यान्डसम केटा जस्तो देख्यो, राम्रो केटी जस्तो देख्यो कि अब तिनीहरू पुरा अफेरै हुन्छ। अरूभन्दा म चाहिँ त्यो चिजमा चाहिँ मलाई साह्रो रिस उठ्छ होइन, शङ्का शङ्का।
अनि यस्तो पनि भन्ने।
दिदी काम चलाउ त हुन्छ होला नि रे।
भन्छन्।
त्योहरू सुनेर चाहिँ मलाई रिस उठ्छ।
अब हिमेश घरमा छैन, काम चलाउ हुन्छ होला भन्छन् के। ए भगवान्, अहिलेको जमानामा
कसैलाई खुसी देख्न सक्दैन
होइन के, काम चलाउ होइन, काम चलाउन होइन, मान्छे फेर्दै, मान्छे चुज गर्दै, बुढा छोडेर चार्दै हिँड्ने भने जति पनि पाइन्छ। त्यो कुरा तपाईँहरूलाई पनि थाहा होला। यत्रो बच्चासँग
त्यही पनि हाम्रो दिदीको पछि कति केटाहरू लाग्छन् उहाँ युके युएसए कहाँ कहाँदेखि म्यासेज गर्ने, नम्बर त्यहीँ हुन्छ, त्योहरू गर्ने। प्रायः जस्तो फोन मैले उठाएर थर्काएर हुन्छ। अब के त्यत्रो हुँदा हुँदै अब दिदी मेरो पछि लागेर बस्ला नि त के कुरा।
म पागल
त्योभन्दा नि म त त्यही कुरामा साइको हुन्छु के।
त्यस्ता फोनहरूले म पागल हुन्छु। म रिक्वेस्ट पनि गर्न चाहन्छु, प्लिज त्यस्तो फोनहरू मलाई नगर्नु है। म आफै जिन्दगीदेखि हारिसकेको मान्छे हो है। मलाई भयो भने साथीहरू है, कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही टपिक्समा थिएँ कि मलाई चाहिँ त्यही लभ सब म विश्वास पनि गर्दिनँ, इन्ट्रेस्ट पनि छैन है। मलाई त्यो बारम्बार गिजाउने कामहरू पनि मन पर्दैन मलाई है। सो त्यो पनि स्टप गर्नु होला भन्छु कतिजनालाई, प्लिज मलाई नगिजाउनु। उसलाई पनि थाहा छ, म हिजो सुतिरहेको थिएँ, दिउँसभरि फोन आएको आइ आएको आइ आएको आइ। एक त मेरो डिभोर्स पनि भएको छैन, तपाईँहरू सबैलाई थाहा छ होइन। यो कुरातिर नजाउँ। अब उसले भनिहाल्यो, मलाई भन्न मन लाग्यो, रिक्वेस्ट गरेको, तपाईँहरूलाई नराम्रो भनेको होइन। मान्छे मन पराउन पाइन्छ, नपराउने होइन, तर जिन्दगी सोचेर बिहा गर्छु, तँलाई सुख दिन्छु भन्नेमा चाहिँ म विश्वासै गर्दिनँ क्या भन्न चाहन्छु। र म यो सलुको कुरामा चाहिँ के भन्न चाहन्छु भने ऊ चाहिँ उसको र मेरो जोडेर चाहिँ के भन्नुहुन्छ भने तिमीहरूको बिहा कहिले हो रे, कहिले गर्छौ रे बिहा, आज एउटा भिडियो हालेको त्यसो तिमीहरूको बिहा कहिले हो रे होइन। अनि त्यो भन्दा चाहिँ मलाई चाहिँ कस्तो रिस उठ्यो, ऊ त मेरो दुध चुसेर हुर्केको बच्चा हो नि त। छैन सलु,
त म त गरम
छैन सलु, घर गइसक्यो। मेरो दिमाग खराब गराउँछन् यार केटीहरू यहाँ आएर सलु सलु भन्दै।
लाज लाग्दो कुरा। यी दुधवालीहरू पछि लाग्ने हो नि कि काम नलाग्ने बच्चाहरू, आमामामा।
अनि त्यही हो हेर्नु होइन, ऊ मेरो बच्चा हो, मेरो दुध गानिँदा, मेरो छोरी जन्मिँदा नि मेरो दुध खाएर हुर्केको बच्चा हो होइन। त्यही भएर त्यसरी नेगेटिभली त्यो कुरालाई नलानु, किनभने हामी पनि यो समाजको बच्चाहरू हो, हामीलाई पनि बाँच्नुपर्ने, पाउनुपर्ने हामीलाई यो समाजमा अधिकार छ होइन। त्यसरी एउटा सानो बच्चालाई त्यो भन्नु चाहिँ एकदमै गलत हो जस्तो मलाई लाग्छ, एकदमै नराम्रो हो त्यो सोच्नु पनि मेरो माइन्डले होइन। अनि यति कि बच्चा बेलामा त दिदी म एकचोटि दुध खान्छु नि भन्दै 2 वर्ष अगाडिसम्म पनि बिहान उठेर, किनभने ऊ बच्चा हो नि त, मेरो लागि त उसले त आमा सोचेको छ नि त, दिदी आमा सोचेको छ नि त। त्यही भएर उसलाई चाहिँ त्यसरी बिहा कहिले हो तिमीहरू बिहा गर्ने, यत्रो बच्चासँग म बिहा गरौँला त, गरे पनि ल म लेस्बियनै म ट्रान्सजेन्डरै भए पनि म यत्रो बच्चासँग बिहा गरौँला त, अलि दिमागमा सोचेर कुरा गर्नु क्या। ऊ त मेरो बच्चा हो क्या, जन्म मात्रै नदिएको हो।
दिदी अब 40 वर्ष पुग्न आँटेको मान्छे, अनि म भर्खरै खिलाउँदै गरेको फुल 16 वर्षको मान्छे। आइया हो त अनि।
40 वर्ष चाहिँ पुगे होइन है, फेरि 40 वर्ष पुग्न आँटे भनिदिएर आज त मरे म त छे।
होइन, 35 त कट्नु हो नि।
रिस होला। 35 नि कटे छैन।
ए ल ल, होइन र 30 35।
30 म भन्दिनँ उमेर, just I am 33 years old है। म 48 सालको, त्यही क्यालकुलेसन गर्नु कति वर्ष भएँ भनेर।
30 3।
सो 33 वर्षको चाहिँ हो म। म 47, 48 सालले कति भयो त्यही क्यालकुलेसन गर्नु। सो अनि त्यही भन्न चाहन्छु कि अनि ऊ चाहिँ मेरो बच्चा हो, नराम्रो नसोच्नु। अनि माइसाको पनि यहाँ कुरा आएको थियो कि पहिला पहिला नि आउँथ्यो, अहिले पनि कुरा, ऊ त केटी केटी नै मन पराउने रहेछ, माइसालाई पनि एक्लै नछोड्नु है, नराम्रो हुनसक्छ, नराम्रो गर्न सक्छ भन्ने कुराहरू आएको थियो क्या। यो दिमागलाई चाहिँ ब्रोड बनाउनु, राम्रो सोच्नु, राम्रो हुन्छ हेर्नु होइन, किनभने उसको बहिनी हो नि त, ऊ त उसको बहिनी हो क्या। हामीले समाजमा उनीहरूलाई बाँच्न दिनुपर्छ। हामीले हिजडा भन्छौँ, तेस्रो लिङ्गी भन्छौँ, के के भन्छौँ होइन, उनीहरूले नि बाँच्नु पाउने अधिकार छ कि यो समाजमा बाँच्न दिनुपर्छ। यसलाई ठुलो इस्यु बनाउनु हुँदैन। उसको त ऊ बहिनी हो नि त। मेरो कोखबाट पनि के थाहा मेरो छोरी पनि बढ्दै जाँदा लेस्बी नै हुन्छ कि भयो भन्दैमा उसलाई बाँच्नुपर्ने अधिकार यो समाजमा छैन। भोलि मैले अर्को बच्चा जन्माउँदाखेरि मेरो बच्चा गे पो हुन्छ कि छोरा पाएँ भने होइन। त्यही भएर यो मलाई त मैले मेरो छोरी पेटमा हुँदा नि भन्थेँ क्या, किनभने मेरो माया गुरुङ छोरीहरू पनि छन् होइन, यही तेस्रो लिङ्गीहरू। मेरो कोखबाट नि तेस्रो लिङ्गी नै जन्मेछ भने नि मलाई केही पनि छैन भन्थेँ मेरो माइसा पेटमा हुँदाखेरि मलाई। किन मलाई त्यस्तो लाग्थ्यो क्या, किनभने भगवान्ले दिएको वरदान हो, जस्तो आउँछ त्यस्तै हामीले समाजमा एक्सेप्ट गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। र ए तिमीहरूको बिहे कहिले हो भन्ने कुरा चाहिँ नगर्नु, ऊ चाहिँ मेरो बच्चा हो, ऊ चाहिँ मेरो बेबी हो, भर्खर फक्रिँदै गरेको फुल हो भनेर भन्न चाहन्छु। ल अनि असललाई केही भन्नु छ यो विषयमा, केही बोल्नु छ?
बोलेर साध्यै छैन, जति बोल्यो त्यति भन्ने हो। तपाईँहरूले जे भन्दै गर्नु, तपाईँहरूको मोबाइल तपाईँहरूको मर्जी हो, होइन? होइन, लेख्ने हात खुट्टा सबै तपाईँहरूको हो, तपाईँको मर्जी हो, दिमाग पनि तपाईँको हो। म त यताबाट यताबाट सोच्ने हो, यताबाट उडाइदिने हो छुमन्तर। त्यस्तो कुराले मलाई केही फरक पर्दैन, फरक पर्दैन भन्दै गर्नु होला, म सुन्दै गर्छु होइन। म अरू जस्तो छँदा नि छैन, म फरक छु।
अनि बुझ्नुभयो नि, सलु केटा हो कि केटी हो भन्दा ऊ केटी नै हो। उसको फिलिङ्सहरू केटाको जस्तो हो। कतिले सोध्नुहुन्छ नि त, त्यही भएर भनेको उसको फिलिङ्स चाहिँ केटाको जस्तो हो। उसले फेरि को मन पराउँछ, केटा मन पराउँछ केटी भन्नुहुन्छ होला, उसलाई केटी मनपर्छ होइन, किनभने आफूले आफूलाई केटा हो भन्ने फिलिङ्स आउँछ नि त, त्यही भएर उसलाई केटी मनपर्छ होइन। अनि फेरि यहाँ आउन सक्छ, ए केटीले केटी कसरी मन पराउँछ, यो मन पराउँछ, ऊ कहीँ जान्छु, उसको गर्लफ्रेन्ड छ होइन, ऊ भेट्न जान्छु भन्यो भने पनि मलाई एउटा इन्सिडेन्ट थियो नि 1.5-2 वर्ष अगाडि, बढी भयो 1.5 वर्ष भयो होला, 1-1.5 वर्ष, मलाई त्यो इन्सिडेन्ट याद आउँछ क्या। अस्ति पनि उसले म गर्लफ्रेन्ड भेट्न जान्छु भन्यो होइन, त्यो केटी केटी लभ गऱ्यो भनेर कता हो तराईतिर एउटा गाउँमा पिटेको थियो नि, मलाई कस्तो याद आयो कि त्यो इन्सिडेन्ट। किनभने यो समाजमा हेर्नु है, तेस्रो लिङ्गीलाई पनि बाँच्न पाउने अधिकार छ, उसको फिलिङ्स यो छ, भोलि चेन्ज हुन सक्छ हेर्नु है, यसमा कुनै डाउट छैन। चेन्ज भयो भने ऊ आफै चेन्ज हुने हो, के छ त, बायो हुन नपाई त केटी बायो सेक्सलहरू पनि छन्, लेस्बियन गे सबैलाई बाँच्न पाउने अधिकार छ हेर्नु है। त्यही भएर म के भन्छु भने त्यो इन्सिडेन्ट ऊ भेट्न जान्छु भन्दा म चाहिँ थुरथुर डराएर उसलाई पनि सेयर गरेँ क्या, तिमी गाउँमै जान्छौ, उसकै घरमा जान्छौ, सोधेँ क्या मैले, किनभने मेरो त बच्चा हो, मलाई त माया लाग्छ नि, उसको चाहिँ गर्लफ्रेन्ड पनि छ र केटी नै छ गर्लफ्रेन्ड पनि भनेर भन्न चाहन्छु। सो अब उनीहरूको के हो त्यो मलाई थाहा छैन। अब मेरो बच्चाले त ए मैले केटी मन पराएको छु है म दिदी भनेपछि मैले ए हो र भनेर मैले त्यो जान्न बुझ्न पाउने अधिकार चाहिँ मेरो छ। जबसम्म ऊ मसँग हुन्छ, मलाई गार्जेन मलाई प्यारेन्ट्स भनेर बस्छ, तबसम्म चाहिँ मेरो अधिकार हुन्छ भनेर भन्न चाहन्छु। र दुईजनाको बिहे कहिले हो भन्ने कुरा पनि नसोच्नु, ऊ मेरो बच्चा हो, बच्चालाई बच्चाको ठाउँमा राख्नुपर्छ, दुध चुसाएर हुर्केको बच्चा हो।
एउटा मान्छेले भनेको थियो त एउटा चिज यहाँ अस्ति नै हामी यहाँनिर है, म सुतिरहेको थिएँ अनि त्यहाँबाट दिदीले भिडियो खिच्नु भयो, त्यो भिडियो हालेको थियो। त्यो भिडियोमा के कमेन्ट आएको थियो भने मलाई पनि ऊ गर्नु के अरे ल्याउनु, मतलब घरमा म जस्तो मलाई जस्तै गरेर ल्याउने क्या, त्यो के भनिन्छ ल्याउनु, म पनि त्यसरी सुत्न पाउँछु कि भन्ने थियो।
ए अँ, त्यस्तो भन्छ। म नि तपाईँसँग आएर त्यसरी सुत्छु नि, त्यस्तो त्यस्तो भन्ने।
त्यस्तो।
छोडिदेऊ सलु, यस्तै हो जिन्दगी।
अनि त्यसमा मैले भयङ्कर रिप्लाई दिएको छु होइन, हेर्नु भयो भए तपाईँको घर पनि चिने, मान्छे पनि चिनेकै हो मैले होइन, म वरिपरि बस्ने नै मान्छे हो तपाईँको, थाहा छ तपाईँलाई। अनि त्यहाँबाट म कहाँ पढ्थेँ, म के गर्थेँ, त्यो सबै थाहा भएकै मान्छे हो तपाईँ। त्यही भएर अलिकति होस गरेर कमेन्ट समेन्ट गर्ने गर्नु, तपाईँको घर वरिपरि केही हुन सक्ला भन्ने सम्भावना, यति मात्रै चेतावनी हो। त्यस्तो भन्नुभन्दा त नि तपाईँको घर चिन्या हो, मान्छे चिन्या हो, तपाईँको बाबुआमासँग कुरा पनि गरे मान्छे हो होइन, त्यस्तो भन्दै गर्नु, कुन बेला घरमा के हुन्छ त्यो थाहा हुँदैन। त्यही भएर चेतावनी यति हो, शान्तिले बरु हेर्न मन छैन भने भिडियो सिधै स्किप गरिदिने हो होइन।
हो, त्यो चाहिँ हो, मलाई पनि लाग्छ।
हेर्न मन छैन भने स्किप गरिदिने नि, अब मनै पर्दैन भने त्यो नराम्रो कमेन्ट गरेर के पाउने हो होइन। अब हामीले नि धेरै भिडियोहरू देख्छौँ त होइन, यसरी ऊ गर्यो त्यसरी त्यो गर्यो भनेर हामीले कहिले कमेन्ट गर्छौँ? आमामामा छोडिदिने हो कि स्किप गर्ने हो, छोडिदिने हो। मन पर्दैन भने जसलाई हामी मन पर्दैन ठिक छ, मन नपरोस्, हामीलाई मन पराउने नै धेरै छ।
पाइन्छ, नमन पराउन नि पाइन्छ, मन पराउने, सम्झाउने, माया गर्ने पनि धेरै सो thank you आजको लागि।
धेरै हुनुहुन्छ।
स्टे पोजिटिभ, स्टे हेल्दी है, धेरै माइन्डलाई नेगेटिभ नबनाउनु है। र लास्टमा जाँदा जाँदै चाहिँ म एउटा कुरा भन्न मन लाग्यो होइन, छोरी चेलीलाई घरमा श्रीमती हुँदा हुँदै जालमा फसाउने र अर्काको घरबार बिगार्ने कामहरू पनि नगर्नु, किनभने यस्तो इस्युजहरू एकदमै धेरै आएको देखेको छु युट्युबहरूतिर होइन। आफ्नो घरमा भएको श्रीमती, आफ्नो छोराछोरी, आफ्नो बच्चा सम्हाल्नु, स्वार्थीपना चाहिँ नदेखाउनु भनेर भन्न चाहन्छु। So thank you, bye bye guys, love you all.